अस्मरणीय चौरीखर्क यात्रा, प्रकृतिको स्वर्गसम्मको सङ्घर्षपूर्ण पदयात्रा, रुकुम पूर्वको अनुपम पर्यटकीय गन्तव्यतर्फ हाम्रो अस्मरणीय यात्रा। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। हिमाल, पहाड, नदी, झरना, घाँसे मैदान र जैविक विविधताले हाम्रो देशलाई विश्वकै आकर्षक पर्यटकीय गन्तव्यका रूपमा चिनाएको छ। यिनै अनुपम प्राकृतिक सम्पदामध्ये रुकुम पूर्वको चौरीखर्क पनि पछिल्लो समय पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। सामाजिक सञ्जालमा चौरीखर्कका सुन्दर तस्बिर र भिडियोहरू देखेपछि हामीलाई पनि त्यो मनोरम स्थल आफ्नै आँखाले हेर्ने तीव्र इच्छा जाग्यो। अन्तत त्यो चाहना पुरा गर्ने अवसर मिल्यो। हामी मुसिकोट खलङ्गा सल्लेबाट हरिबहादुर गिरी, कृष्णा केसी, सुजता बुढाथोकी गिरी, लक्ष्मी विष्ट, टिकाराम विष्ट, भाइरल गुरु एनपिएल तथा एकजना दक्ष सवारी चालकसहित चौरीखर्क यात्राका लागि निस्कियौँ। बिहान 7:30 बजे सुरु भएको यात्रामा सबैको अनुहारमा उत्साह झल्किएको थियो। प्रकृतिसँग रमाउने सपना, नयाँ ठाउँ देख्ने चाहना र अस्मरणीय सम्झना बटुल्ने अभिलाषाले हाम्रो टोली निकै उत्साहित थियो। सवारी यात्रा रुकुमकोट हुँदै खाबाङ बगर काक्री लुकुम पार गर्दै पातीहाल्नेसम्म पुग्यौँ। बाटोभरि रमाइला कुराकानी, हाँसो ठट्टा र आगामी यात्राको कल्पनाले समय बितेको पत्तै भएन। पहाडका घुम्ती, सडक, हरियाली, वन, गाउँ बस्ती र मनमोहक दृश्यहरूले यात्रा झन रमाइलो बनाइरहेका थिए। तर पातीहाल्ने पुगेपछि यात्राको वास्तविक परीक्षा सुरु भयो। त्यहाँबाट चौरीखर्क बेस क्याम्पसम्म पुग्ने कच्ची सडक वर्षाको कारण अत्यन्तै हिलाम्य बनेको रहेछ। केही चारपाङ्ग्रे गाडीहरू कठिन सङ्घर्ष गर्दै उकालो चढिरहेका थिए भने धेरैजसो गाडीहरू बीच बाटोमै रोकिएका थिए। कतिपय मोटरसाइकलहरू पनि हिलोमा चिप्लिएर अगाडि बढ्न सकिरहेका थिएनन्। हामीले पनि परिस्थितिको मूल्याङ्कन गऱ्यौँ। जोखिम मोलेर गाडी लैजानुभन्दा पाथिहाल्नेमै गाडी सुरक्षित राखेर पैदल यात्रा सुरु गर्ने निर्णय गरियो। त्यहाँ भेडा र गाईबस्तु चराइरहेका स्थानीयहरूसँग हामीले चौरीखर्कसम्म पुग्न कति समय लाग्छ भनेर सोध्यौँ। उहाँहरूले करिब 5 घन्टामा पुग्न सकिने जानकारी दिनुभयो। त्यसपछि हामीले आवश्यक खानेकुरा, पानी र अन्य सामग्री झोलामा राख्यौँ र नयाँ उत्साहका साथ पदयात्रा सुरु गऱ्यौँ। बिस्तारै उकालो चढ्दै जाँदा बाटोभरि विभिन्न जिल्लाबाट आएका पर्यटकहरूसँग भेट भयो। कसैले पहिलो पटक चौरीखर्क जाँदै थिए भने कसैले दोस्रो वा तेस्रो पटक। सबैका अनुहारमा एउटै उत्साह थियो, प्रकृतिको अनुपम सौन्दर्य आफ्नै आँखाले अवलोकन गर्ने। केही समयपछि हामी चौरीखर्कको बेस क्याम्पमा पुग्यौँ। निरन्तर 3.5 घन्टाको यात्रापछि हामी बेस क्याम्पमा पुग्न सफल भएका थियौँ। त्यहाँ पुग्दा अनेक रङ्गका टेन्टहरूले डाँडालाई झन आकर्षक बनाएका थिए। कतिपय पर्यटक खाना पकाउँदै थिए, केही आराम गरिरहेका थिए भने आफ्नो गन्तव्यतर्फ उक्लँदै थिए भने कोही आफ्नो गन्तव्य पुरा गरेर फर्किँदै थिए। आउने र जाने पर्यटकहरूको निरन्तर चहलपहल बेस क्याम्पमा निकै जीवन्त देखिन्थ्यो। हामीले पनि केही समय विश्राम गऱ्यौँ, हल्का नास्ता खायौँ, केही तस्बिर र भिडियोहरू खिच्यौँ अनि फेरि चौरीखर्कको अन्तिम गन्तव्यतर्फ लाग्यौँ। उकालो झन कठिन बन्दै गयो। कतै हिलो, कतै चिप्लो बाटो, कतै साँघुरो पदमार्ग। यद्यपि सबैले एकअर्कालाई साथ दिँदै यात्रा अगाडि बढाएका थियौँ। त्यो दिन पर्यटकहरूको सङ्ख्या निकै धेरै बाक्लो भएकोले आउने र जाने मानिसहरूको भिडका कारण कतिपय स्थानमा बाटो नै जाम जस्तै भएको थियो। एकअर्कालाई पालो दिँदै हिँड्नुपर्ने अवस्था थियो। त्यसैले यात्रा अपेक्षाभन्दा केही ढिला भयो। हामी पातीहाल्नेबाट बिहान 10:30 बजे पैदल यात्रा सुरु गरेका थियौँ। करिब 3.5 घन्टाको चौरीखर्क 5 घण्टाको यात्रापछि हामी चौरीखर्कमा पुग्न सफल भयौँ। त्यो क्षण शब्दमा बयान गर्न कठिन छ, तर दुर्भाग्यवश हामी पुग्दा सम्पूर्ण क्षेत्र बाक्लो कुहिरोले ढाकिएको थियो। वरिपरिका डाँडा, पर्वत, विशाल घाँसे मैदान र प्रसिद्ध फुलहरूले सजिएको भूभाग सबै कुहिरोले भित्र लुकेका थिए। सयौँ पर्यटकहरू कुहिरोभित्रै हराए जस्ता देखिन्थे। हामी केही निराश त भयौँ, तर प्रकृतिको स्वभाव कसैले बदल्न सक्दैन। करिब 10देखि 15 मिनटका लागि मौसम केही खुलेको अनुभव भयो। कुहिरो हल्का हल्का हटेपछि चौरीखर्कको वास्तविक सौन्दर्यले हामीलाई मन्त्रमुग्ध बनायो। विशाल समथर घाँसे मैदान, रङ्गीचङ्गी जङ्गली फुल, चारैतिर फैलिएका हरियाली डाँडा र टाढासम्म देखिने पर्वतीय दृश्यले मन लोभ्यायो। हामीले यही छोटो समयमा केही भिडियो र तस्बिरहरू कैद गर्न सफल भयौँ। ती केही मिनटले नै हाम्रो सङ्घर्षलाई सार्थक बनाइदियो। तर प्रकृतिले फेरि आफ्नो रूप फेर्यो। केही बेरमै वर्षा सुरु भयो। चिसो हावा चल्न थाल्यो। तापक्रम एकाएक घट्यो। बाक्लो भिडका कारण फर्किने बाटो झन कठिन बन्दै गयो। हिलोले भरिएको पदमार्गमा पाइला टेक्ने मुस्किल थियो। कतिपय स्थानमा चिप्लिएर लड्ने अवस्था थियो। हामीले सुरक्षित विकल्प खोज्यौँ। केही ठाउँमा बाटो परिवर्तन गर्दै सावधानीपूर्वक ओह्रालो झर्न थाल्यौँ। धेरै सङ्घर्षपछि फेरि बेस क्याम्पससम्म पुग्न सफल भयौँ, तर वास्तविक चुनौती अझै बाँकी थियो। त्यसपछि सुरु भयो हाम्रो यात्राको सबैभन्दा कठिन अध्याय। वर्षा झन् तीव्र बर्सिन थाल्यो। मुख्य बाटो अत्यन्तै हिलामे भएकोले हामी गाईबस्तु हिँड्ने वैकल्पिक जङ्गली गोरेटो बाटो हुँदै पाथीहाल्नेतर्फ लाग्यौँ। त्यो बाटो अत्यन्तै साँघुरो, चिप्लो र जङ्गलले ढाकेको थियो। जङ्गल पार गर्दै गर्दा अर्को समस्या थपियो, जुका। वर्षायाम भएकाले बाटोभरि सयौँ जुका थिए। केही समयमै आफ्नो जुत्ता, मोजा र खुट्टामा जुका टाँसिन थाले। कसैको खुट्टा, कसैको हात, कसैको शरीरमा विभिन्न भागमा जुका टाँसिएका थिए। हामी एकअर्काका शरीरबाट जुका हटाउँदै अघि बढिरहेका थियौँ। कतिपय साथीहरूलाई एलर्जीको समस्या पनि देखिन थाल्यो। शरीरभरि रगत बग्ने देख्दा देख्दा अलि नरमाइलो महसुस भइरहेको थियो। तर टोलीको एकता र हौसलाले हामीलाई निराश हुन दिएन। सबैले एकअर्कालाई साथ दियौँ। कहिले हाँस्दै, कहिले दुःख साट्दै त कहिले बिर्साउने कुरा गर्दै हामी अगाडि बढिरह्यौँ। अन्ततः करिब 8.5 घन्टाको कठिन पैदल यात्रा पुरा गरेर हामी पाथीहाल्ने पुग्न सफल भयौँ। त्यहाँ पुगेपछि शरीरभरि टाँसिएका जुका निकाल्यौँ, आफूलाई सामान्य बनायौँ र फेरि गाडी चढेर घरतर्फको यात्रा सुरु गऱ्यौँ। यस यात्राले हामीलाई धेरै कुरा सिकायो। चौरीखर्क साँच्चीकै प्रकृतिको अनुपम उपहार हो। त्यहाँ पुगेर देखिने विशाल घाँसे मैदान, प्राकृतिक फुलहरूको सौन्दर्य, मनोरम दृश्य र शान्त वातावरणले जो कोहीलाई मोहित बनाउँछ। तर वर्षायाममा त्यहाँ पुग्न निकै जोखिमपूर्ण र कठिन रहेछ। हिलो, वर्षा, कुहिरो, चिप्लो बाटो र जुका जस्ता समस्याले हामीलाई अत्यन्तै चुनौतीपूर्ण बनायो। हाम्रो अनुभवका आधारमा चौरीखर्क भ्रमणका लागि वर्षायामभन्दा शरद ऋतु वा वसन्त ऋतु उपयुक्त देखिन्छ। ती समयमा मौसम सफा हुने भएकाले चौरीखर्कको वास्तविक सौन्दर्य अझ राम्रोसँग अवलोकन गर्न सकिन्छ। यस यात्राले अर्को महत्त्वपूर्ण सन्देश पनि दिएको छ। यदि पाथीहाल्नेदेखि चौरीखर्कसम्मको सडक स्तरोन्नति गरियो, सुरक्षित पदमार्ग निर्माण गरियो, विश्राम स्थल, खानेपानी, शौचालय, सूचना बोर्ड, फोहोर व्यवस्थापन र उद्धारका आधारभूत पूर्वाधार विकास गरियो भने चौरीखर्क रुकुम पूर्वको मात्र होइन, समग्र नेपालको प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ। पर्यटनको विकाससँगै स्थानीय युवाले रोजगारी पाउनेछन्। होटल, होमस्टे, कृषि, हस्तकला, स्थानीय उत्पादन र यातायात क्षेत्रले गति लिनेछन्। स्थानीय अर्थतन्त्र मजबुत हुनेछ र रुकुम पूर्व समृद्धिको नयाँ यात्रा अघि बढ्नेछ। हाम्रो यो यात्रा केवल एउटा भ्रमण थिएन। यो सङ्घर्ष, साहस, मित्रता, धैर्य, प्रकृतिप्रतिको सम्मान र जीवनका नयाँ अनुभवहरूको यात्रा थियो। कुहिरो, वर्षा, हिलो, जुका, कठिन पदमार्गका बीच पनि हामीले प्रकृतिको अनुपम सौन्दर्यलाई महसुस गऱ्यौँ। यही कारणले चौरीखर्क यात्रा हाम्रो जीवनको अस्मरणीय यात्रामध्ये एक बनेको छ। हामी आशा गर्दछौँ कि सम्बन्धित निकायले चौरीखर्कको पर्यटन पूर्वाधार विकासमा विशेष ध्यान दिनेछ। सडक स्तरोन्नति, सुरक्षित पदमार्ग, आधारभूत सेवा र उचित प्रचार प्रसार भएमा चौरीखर्कले भविष्यमा हजारौँ होइन लाखौँ आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नेछ। यसले रुकुम पूर्वलाई नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्दै समृद्धिको नयाँ ढोका खोल्नेछ। प्रकृतिले हामीलाई दिएको यो अनुपम उपहारको संरक्षण गरौँ, जिम्मेवार पर्यटक बनौँ र चौरीखर्कको सौन्दर्यलाई भावी पुस्तासम्म सुरक्षित राख्ने सामूहिक प्रतिबद्धता गरौँ। र यहाँहरूले चौरीखर्कलाई यसरी हाम्रो जस्तै जीवन यात्राको एउटा अस्मरणीय यात्राको रूपमा बनाउन सक्नुहुनेछ, जसका लागि यहाँहरूले चौरीखर्क भ्रमणका लागि वर्षायाम बाहेक अन्य मौसममा यहाँहरूले भ्रमण गर्नुभयो भने साँच्चीकै यहाँहरूको यात्रा अस्मरणीय हुनेछ भन्ने विश्वासका साथ चौरीखर्कको यो अस्मरणीय यात्राबाट म भाइरल गुरु एनपिएल बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। Thank you.